ओम श्री गणेशाय नमः। बिहानी पख देखेका यस्ता सपना हुन्छन् निकै शुभ, अथाह धन सम्पत्ति कमाउने संकेत दिइराखेका हुने गर्दछन्। यदि यस्ता यी सपनाहरू देखियो भने हो आदरणीय श्रद्धालु भक्तजनहरू, यदि यस्ता यी सपनाहरू देखियो भनेदेखि यिनीहरूले संकेत गर्दैछन् तपाईलाई रातारात भाग्य परिवर्तन भएर यी सपनाहरूको अर्थ रहेको हुने गर्दछ। धन सम्पत्ति, मान सम्मान, इज्जत प्रतिष्ठा लगायतका धेरै कुराहरू तपाईको जीवनमा प्राप्त हुँदैछन् भन्ने यी सपनाहरूले संकेत दिइराखेका हुन्छन्। अब ती सपनाहरू कुन कुन रहेका छन् त ती जान्नुभन्दा अगाडि यहाँहरू सम्पूर्णलाई नमस्कार। म मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आदरणीय दाजुभाइ, दिदी बहिनी, बुवा हजुरआमा, हजुरबुवा लगायत सम्पूर्णलाई, यहाँहरू सम्पूर्णलाई म मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। यदि यहाँहरू नयाँ हुनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनको घन्टी दबाउन नभुल्नुहोला, ताकि हामीले यस्तै प्रकारको शास्त्रमा बताए अनुसार, सपना शास्त्रमा बताए अनुसारको संकेतहरू लगायतका धार्मिक क्षेत्रमा रहने विभिन्न प्रकारका धार्मिक कुराहरू लिएर यहाँहरू समक्ष उपस्थित हुने गर्दछौँ। हाम्रो यो च्यानलबाट प्रसारण हुने गर्दछ र साथै यो प्रसारण भएको बेलामा सबैभन्दा पहिला हजुरहरू सामु पुगोस् भन्नका निमित्त यहाँहरूले सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् आदरणीय श्रद्धालु भक्तजनहरू, अब जानौँ सपनामा। हुन त अब सपना शास्त्रमा कतिपय सपनाहरू धेरै शुभ संकेतको रूपमा वर्णन गरिएको हुने गर्दछ र जसलाई यी सपनाहरू आउँछन् उनीहरूको जीवनमा छिट्टै नै कुनै न कुनै प्रकारबाट शुभ घटना लाभ हुने सम्भावना रहन्छ। यी सपनाहरू बिहान देखिएमा झन छिटै फलहरू मिल्ने गर्दछ। बिहानको ब्रह्मा मुहुर्तको समयमा देखेमा झन धेरै फलहरू प्राप्त हुँदछ भनेर विश्वास रहेको छ र ठुलो उपलब्धिको संकेत पनि गर्दछ। आउनुहोस् जानौँ यी शुभ सपनाहरूको बारेमा। सर्वप्रथम रहेको छ धनलाभ तथा सफलताको संकेत गर्छन् यस्ता सपना। अब तपाईले सर्वप्रथममा सपनामा सानो बच्चा खुसी भएको देख्नुभयो भनेदेखि, यदि सानो बच्चा सपनामा खुसी भएको, हाँसेको, एकदमै धेरै मुस्कुराएको यस्तो देख्नुभयो भनेदेखि र साथसाथै त्यो बच्चाले खेलिरहेको, फुटबल खेलेको होस् अथवा गेम खेलेको होस्, कुनै पनि हरकतहरू गरेको यस्तो देख्नुभयो भनेदेखि बच्चाले सपनाले चाँडै तपाईको आर्थिक लाभ हुनेछ भनेर यो संकेत दिएको हुने गर्दछ। त्यसै गरी सपनामा सानी बालिकालाई नाचेको देख्दा पनि अत्यन्त धेरै शुभ हुने गर्दछ। कन्यालाई त हामीले देवी भनेर पनि पूजा गर्ने गर्दछौँ है। र राम्रो समाचार प्राप्त हुँदैछ तपाईलाई भन्ने यो एउटा संकेत पनि हुने गर्दछ। सपनामा यदि बच्चा, सानो बच्चा खेलेको कुदेको र यदि कुनै पनि बच्ची बालिका नाचेको यस्तो देख्नुभयो भने अत्यन्त शुभ, रातारात तपाईको भाग्य परिवर्तन हुँदैछ भन्ने यो एउटा संकेत हो। र यो विशेष गरेर बिहानीको समयमा तपाईले देख्नुभयो भनेदेखि एकदमै राम्रो संकेत हो, राम्रो संकेत हुने गर्दछ। यस्तै गरेर अब अर्को सपना रहेको छ, सपनामा अन्नको थुप्रो देख्नु। यदि तपाईले सपनामा अन्नको, धानको होस्, गहुँको होस्, कोदोको होस्, जौको होस्, तिलको होस्, अन्नहरू जुनसुकै पनि कुराको अन्न, चाहे चामल होस् है, देख्नुभयो भने तपाईको भाग्य अब सोच्नुहोस्, भाग्य खुल्दैछ, रातारात लोटरी लाग्दैछ तपाईलाई कुनै न कुनै स्थानबाट भनेर तपाईले बुझ्दा हुन्छ। अन्नको थुप्रोमा चढेको अथवा थुप्रोमा उभिरहेको देख्नुभयो भनेदेखि यसले तपाईलाई अचानक प्रशस्त मात्रामा धनहरू प्राप्त हुने बलियो संकेत गर्दछ, प्राप्त हुँदैछ भन्ने एउटा यो संकेत पनि हो। सपनामा सेतो सर्प अथवा सेतो हात्ती देख्नु। यदि तपाईले सपनामा बिहानी पखको सपनामा हात्ती अथवा सेतो सर्प देख्नुभयो भनेदेखि प्रायःजसो सर्प त देखि नै राख्नुहुन्छ, तर विशेष गरेर यहाँनिर कुरो छ सेतो सर्पको। सेतो सर्प देख्नुभयो भनेदेखि धन सम्पत्ति मात्र होइन, मान सम्मान, इज्जत प्रतिष्ठा, राजनीति क्षेत्र, कूटनीति क्षेत्र, वैदेशिक क्षेत्र लगायतका धेरै स्थानहरूमा तपाईको रातारात भाग्य परिवर्तन भएर यसमा अहिलेसम्म नबनेका कार्यहरू जति पनि छन् ती पनि मनोकामनाहरू तपाईको पूर्ण हुँदैछ र विभिन्न स्थानहरूबाट तपाईलाई शुभ संकेतहरू आउँदैछन् भन्ने एउटा यो पनि संकेत हो। अब यस्तै गरेर सपनामा जलले भरिएको कलश देख्नुभयो भनेदेखि तामाको कलश होस् अथवा चरेसको कलश होस् अथवा माटाको नै किन नहोस्, त्यो कलशमा तपाईले यदि जलले भरिएको जल, गंगा जलले भरिएको कलश देख्नुभयो भनेदेखि शुभ चिन्ह मानिन्छ। तपाईले कुनै यात्रा गर्दै हुनुहुन्छ, घरबाट तपाई निस्केर जाँदै हुनुहुन्छ, कुनै यात्रा गर्दै हुनुहुन्छ, कुनै महत्त्वपूर्ण कार्यहरू गर्दै हुनुहुन्छ अथवा विदेश जाँदै हुनुहुन्छ, त्यस्तो समयमा भरिएको कलश देख्नु पनि धेरै शुभ मान्ने गरिन्छ शास्त्रमा बताए अनुसार है। त्यसै गरी सपनामा पानीले भरिएको कलश देख्नु सौभाग्यको संकेत हो। यो एउटा सौभाग्यको संकेत हुने गर्दछ र यस्तो सपनाले व्यक्तिलाई धेरै धन प्राप्त गर्ने संकेत गर्दछ। महालक्ष्मीको कृपा तपाईमाथि बर्सिँदैछ भनेर बुझ्नुहोस्। अब यस्तै गरेर सपनामा आफ्नो दाँत भाँचिएको देख्नु, निक्लिएको होइन भाँचिएको देख्नु, यो आधा एउटा दाँत हुँदछ तर यो आधा भएको भाँचिएको देख्नु। अब यसको के हुने गर्दछ भन्दा सपनामा भाँचिएको दाँत देख्नु भनेको छिट्टै अथाह पैसा तपाईलाई महालक्ष्मीको कृपा भएर धनको वर्षा हुँदैछ, अथाह धन सम्पत्ति तपाईसँग आउँदैछ भन्ने एउटा यो संकेत हो। त्यसै गरी सपनामा आफूलाई तग्लु भएको देख्नु भनेको चाहिँ नि अलिकति नराम्रो रहेको छ है, योभन्दा अलिकति नराम्रो भएको छ। त्यो भनेको ऋण लाग्ने संकेत हो। तपाईलाई ऋण लाग्दैछ, केही कार्यहरू गर्दै हुनुहुन्छ भने, पैसाको विषयमा कामहरू गर्दै हुनुहुन्छ भने, लेनदेनको विषयमा किनै गर्दै हुनुहुन्छ भने, व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने तपाईलाई ऋण लाग्न सक्छ, यसमा सजग रहनु भनेर बताइएको हो। यस्तै गरेर सपनामा आफैलाई नुहाएको देख्नु, तपाईले सपनामा यदि आफूले आफैलाई नुहाएको देख्नुभयो भने अत्यन्त राम्रो हो। यस्तो सपनाले रोकिएको पैसा र अप्रत्याशित मौद्रिक लाभ प्राप्त हुने संकेत गर्ने गर्दछ तपाईका लागि। र यस्तै गरेर सपनामा पितृ देख्नु, यदि सपनामा पितृहरू मुस्कुराउँदै अथवा आशीर्वाद दिइरहेको देखियो भने तपाईलाई जीवनमा धेरै खुसी आउँदैछ। अब तपाईको खुसीको कुनै पनि सीमा छैन। अब तपाईले जीवनमा धेरै खुसी प्राप्त गर्दै हुनुहुन्छ भन्ने एउटा संकेत हो। र धन प्राप्तिदेखि केही राम्रो जानकारी प्राप्त हुने, व्यापारमा ठूलो सफलता मिल्ने वा परिवारमा सुख शान्ति प्राप्त यस कृति हुने संकेत रहेको हुने गर्दछ। यदि यस्ता सपना देख्नुभयो भने तपाईले कसैलाई पनि नबताउनु होला, किनभने रातारात भाग्य परिवर्तन गर्नेको सवाल छ यहाँनिर। तपाईलाई अत्यन्त राम्रो हुने गर्दछ। जो पाए त्यही व्यक्तिलाई यदि यो सपना तपाईले बताउनु भयो भनेदेखि भाग्य जाने चान्स बढी हुने गर्दछ। यस कारणले गर्दा यी सपनाहरू सकेसम्म कसैलाई पनि नबताउनु होला। मैले बताए अनुसारको यी सपना यदि तपाईले देख्नुभयो भने हस्ता आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई मैले बताएँ धनी हुने संकेत हुने सपनाहरू, रातारात भाग्य परिवर्तन हुने सपनाहरू कुन कुन रहेका थिए, यी विशेष गरेर यस विषयमा जानकारी गराएँ। आजका लागि मलाई बिदा दिनुहोस्, बाँकी पल यहाँहरूको शुभ रहोस् भन्दै आजका लागि म यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। जय शम्भो, हर हर महादेव, जय श्रीमन नारायण।